नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ र यो सम्पूर्ण इन्फर्मेसन हामीले आजको गोरखापत्र अर्थात् 2081 साउन 30 गते बुधबारको गोरखापत्रबाट लिएको हो। यस भिडियोमा महत्त्वपूर्ण करेन्ट अफेयर्स र सामान्य ज्ञानहरू रहनेछन् र जुन प्रश्नहरू फर्स्ट पेपर एक्जामिनेसनको लागि महत्त्वपूर्ण रहनेछन्। यदि तपाईहरू लोकसेवा एक्जामिनेसनको तयारीमा हुनुहुन्छ भने फर्स्ट पेपरको लागि सोधिने जीके र करेन्ट अफेयर्सहरूको लागि महत्त्वपूर्ण भिडियो रहनेछ र ब्याङ्किङ प्रिपरेसनको लागि पनि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेको छ फर्स्ट पेपर अथवा यो जीके क्वेसनको लागि। अब ढिलो नगरी यो भिडियो सुरु गरौँ। सरकारले विद्युतीय राहदानी ई पासपोर्ट कहिलेदेखि प्रयोगमा ल्याउन थालेको हो? विक्रमसम्म 2078 मङ्सिर 1 गतेदेखि। हाल प्रचलनमा रहेको मेसिन रिडेबल पासपोर्ट अथवा अर्थात् एमआरपी लाई विस्थापित गर्ने लक्ष्यसहित ई पासपोर्ट प्रयोगमा ल्याइएको हो। शताब्दी पुरुष संस्कृतिविद सत्यमोहन जोशीलाई पहिलो ई पासपोर्ट प्रदान गरिएको थियो। यस्तै गरी सन् 2030 सम्ममा सबैको हातमा ई पासपोर्ट पुर्याउने राहदानी विभागको लक्ष्य रहेको छ। यस्तै गरी प्रश्न नम्बर 2, शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? गुणकामदेव। प्रश्न नम्बर 3, नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ? लिच्छवी काल। यस्तै गरी प्रश्न नम्बर 4, रेडियो नेपालले कहिलेदेखि बाल समाचार सुरु गरेको हो? विक्रमसम्म 2064 वैशाख 1 गते। प्रश्न नम्बर 5, नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलियो? विक्रमसम्म 2061 माघ 4 गते वीरगञ्जमा खोलियो। प्रश्न नम्बर 6, कुन सन्धि पश्चात युरोपेली आर्थिक समुदाय युरोपेली संघमा परिणत भएको हो? म्यास्ट्रिच सन्धि। प्रश्न नम्बर 7, सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौं हात्तीको देश भनी कुनलाई चिनिन्छ? लाओसलाई चिनिन्छ। प्रश्न नम्बर 8, दधिची भन्नाले दानी एवं त्यागी बुझिन्छ भने भागीरथ भन्नाले के बुझिन्छ? परिश्रमी। प्रश्न नम्बर 9, कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनको कारण सञ्चित रहने शक्तिलाई के भनिन्छ? स्थिति शक्ति अर्थात् पोटेन्सियल एनर्जी भनेर भनिन्छ। यस्तै गरी तन्किएको रबरमा जम्मा भएको शक्ति, बाँधमा जम्मा गरिएको पानीमा हुने शक्ति, कुनै स्प्रिङ दबाउँदा वा तन्काउँदा स्प्रिङमा सञ्चित हुने शक्ति आदि स्थिति शक्ति अर्थात् पोटेन्सियल एनर्जी का उदाहरण रहेका छन्। प्रश्न नम्बर 10, चाल शक्ति काइनेटिक एनर्जी भन्नाले के बुझिन्छ? वस्तुमा हुने चालको कारण उत्पन्न हुने शक्ति अर्थात् चाल अवस्थामा रहेको वस्तुमा सञ्चित शक्ति बन्दुकबाट निस्केको गोली, बगिरहेको पानी, गुडिरहेको मोटर, उडिरहेको चरा आदिमा चाल शक्ति अर्थात् काइनेटिक एनर्जी निहित रहेको हुन्छ। प्रश्न नम्बर 11, पृथ्वीबाट अन्तरिक्षमा पठाइएको पहिलो प्राणी कुन हो? लाइका नामकको कुकुर रहेको छ, जुन चाहिँ सन् 1957मा पहिलो पटक अन्तरिक्षमा पठाइएको थियो। प्रश्न नम्बर 12, नेपाल चलचित्र संस्थानद्वारा निर्मित पहिलो चलचित्र कुन हो? मनको बाघ। प्रश्न नम्बर 13, आर्थिक सर्वेक्षण 2080-81 अनुसार चालु आर्थिक वर्षमा कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहने अनुमान रहेको छ? 24.09%। आर्थिक सर्वेक्षण अनुसार पछिल्लो 10 वर्षमा कृषि क्षेत्रको औसत वृद्धि दर 2.75% रहेको छ। गत आर्थिक वर्षमा 2.76% उत्पादन वृद्धि भएको थियो भने चालु आर्थिक वर्षमा 3.05% वृद्धि हुने अनुमान रहेको छ। गत आर्थिक वर्षको कुल गृहस्थ उत्पादनमा यस क्षेत्रको योगदान 23.92% रहेको थियो। समग्रमा उत्पादन तथा उत्पादकत्व बढेको हो, तर बाँझो जमिनका कारण आत्मनिर्भरतर्फ अग्रसर नभएको जनाइएको छ। सातौं कृषि गणना 2078 अनुसार कृषक परिवारको संख्या 7.8%ले वृद्धि भएकोमा कृषि चलनको कुल क्षेत्रफल 12.4%ले घटेको छ। यस्तै गरी सातौं कृषि गणना अनुसार कुल जनसंख्याको 66.7% जनसंख्या कृषक परिवारभित्र रहेका छन् भने छैटौं कृषि गणना अनुसार 77.6% जनसंख्या कृषि परिवारभित्र थियो। यस्तै गरी प्रश्न नम्बर 14, अध्यागमन सुरक्षा प्रणालीलाई व्यवस्थित एवं वैज्ञानिक बनाउने उद्देश्यका साथ नेपाली पोर्टको शुभारम्भ कहिले गरिएको हो? विक्रमसम्म 2076 माघ 13 गते। प्रश्न नम्बर 15, विश्वमा सर्वप्रथम ओजन तह सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 1987 मा क्यानाडाको मन्ट्रियलमा भएको हो। प्रश्न नम्बर 16, नेपालकै पहिलो विज्ञान संग्रहालय बीपी कोइराला मेमोरियल राष्ट्रिय संग्रहालय कहाँ रहेको छ? किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा रहेको छ। यो संग्रहालय विक्रमसम्म 2076 वैशाख 28 देखि सञ्चालनमा आएको हो। विद्यार्थी तथा अनुसन्धानकर्ताहरूलाई संग्रहालयमा रहेका सामग्रीबारे जानकारी दिन फुलमाया नामक रोबोट समेत रहेको छ। प्रश्न नम्बर 17, नेपालमा र्याफ्टिङको सुरुवात कहिलेदेखि भएको हो? नेपालमा र्याफ्टिङको सुरुवात विक्रमसम्म 2027 सालमा भएको हो भने विक्रमसम्म 2032 देखि व्यावसायिक रूपमा सञ्चालन हुन थालेको हो। प्रश्न नम्बर 18, नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व पनि भनिन्छ? भण्डारखाल पर्वलाई बस्नेत पर्व पनि भनेर चिनिन्छ। प्रश्न नम्बर 19, नेपालको पूर्वी तराईमा बोलिने झागड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? द्रविड। प्रश्न नम्बर 20, मुलुककै पहिलो पूर्ण खोप सुनिश्चित प्रदेश कुन हो? गण्डकी प्रदेश विक्रमसम्म 2075 भदौ 13 मा घोषित भएको हो। प्रश्न नम्बर 21, संयुक्त राष्ट्र संघमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? सन् 1998 देखि। संयुक्त राष्ट्र संघको पहिलो उपमहासचिव क्यानाडाका लुइस फ्रेसेट सन् 1998 देखि 2006 सम्म रहेका हुन् भने हाल संयुक्त राष्ट्र संघको उपमहासचिवमा नाइजेरियाका अमिना जे मोहम्मद। प्रश्न नम्बर 22, अन्तर्राष्ट्रिय शरणार्थी दिवस कहिले मनाइन्छ? जुन 20 मा। सन् 2001 देखि यो दिवस मनाउन थालिएको हो। शरणार्थी सम्बन्धी घोषणा पत्र जारी गरेको उपलक्ष्यमा सन् 2000 मा डिसेम्बरमा बसेको संयुक्त राष्ट्रसंघको साधारण सभाले यो दिवस मनाउने सम्बन्धमा निर्णय गरेको हो। सन् 1951 मा शरणार्थी सम्बन्धी घोषणापत्र जारी भएको थियो। प्रश्न नम्बर 23, विश्व व्यापार संगठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलो पल्ट कहिले गरियो? सन् 2012 मा गरियो। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा भने सन् 2018 डिसेम्बर 3 देखि 5 मा भएको हो। यसैगरी नेपालको आगामी व्यापार नीतिको समीक्षा सन् 2025 मा हुनेछ। डब्ल्युटिओमा अल्पविकसित सदस्य राष्ट्रहरूको व्यापार नीतिको समीक्षा हरेक 6-6 वर्षमा हुने गरेको छ। यस्तै गरी प्रश्न नम्बर 24, नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालन कहिले गरियो? विक्रमसम्म 2080 चैत 18 गते। काठमाडौँ विश्वविद्यालय केयुले काभ्रेको धुलिखेल स्थित आफ्नै परिसरमा हाइड्रोजन रिफ्युलिङ स्टेसन निर्माण गरी हाइड्रोजन इन्जिनयुक्त कारमा हरित हाइड्रोजन भरी गुडाएको हो। इलेक्ट्रोलाइसिस पद्धति मार्फत पानी खण्डीकरण गरी हाइड्रोजन उत्पादन गरिन्छ। यस स्टेसनबाट करिब 40 देखि 45 युनिट विद्युत खपत गरी 10 लिटर पानी खण्डीकरण गरेर दैनिक 2 किलो हाइड्रोजन उत्पादन गरिएको छ र त्यही इन्धनबाट एउटा कार 200 किलोमिटर गुड्छ। प्रश्न नम्बर 25, राष्ट्रिय बीमा नीति कहिलेदेखि कार्यान्वयनमा आएको हो? विक्रमसम्म 2080 फागुनदेखि। बीमा सेवा सुरु भएको 7.5 दशकपछि सरकारले राष्ट्रिय बीमा नीति ल्याएको हो। विक्रमसम्म 2080 मङ्सिर 24 मा यो विक्रमसम्म 2080 मङ्सिर 24 को मन्त्री परिषद बैठकले बीमा नीति 2080 स्वीकृत गरेको हो। नेपाल ब्याङ्कको लगानीमा 2004 सालमा नेपाल माल चलानी तथा बीमा कम्पनी हालको नेपाल इन्स्योरेन्स कम्पनी स्थापना भएको थियो। सो पश्चात 2024 सालमा राष्ट्रिय बीमा संस्थान हालको राष्ट्रिय जीवन बीमा कम्पनी र 2025 मा नियामक निकाय बीमा समिति हालको नेपाल बीमा प्राधिकरण स्थापित भएको हो। यस्तै गरी प्रश्न नम्बर 26, नेपालको पर्यटनमा हाई सिजनका रूपमा कुन महिनालाई चिनिन्छ? अक्टोबर महिनालाई नेपालको पर्यटनमा हाई सिजनका रूपमा चिनिन्छ अथवा यसलाई लिइन्छ। नर्मल सिजन भने फेब्रुअरी, लो सिजन नोभेम्बर र अफ सिजन मार्च हुन्।
हवस् त आजको भिडियोमा यति नै। आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री अन्तर्गत वस्तुगत प्रश्न उत्तरहरूको बारेमा छलफल गरेका थियौँ र यी सम्पूर्ण इन्फर्मेसन हामीले आजको गोरखापत्र अर्थात् 2081 साउन 30 गते बुधबारको गोरखापत्रबाट लिएको हो। गोरखापत्रमा प्रत्येक बुधबार लोकसेवा तयारी सामग्री अन्तर्गत वस्तुगत र विषयगत प्रश्न उत्तरहरूलाई राखिदिने गर्दछ। त्यही संग्रहलाई हामीले सकेसम्म हाम्रो च्यानलबाट प्रस्तुत गर्ने गरेका छौँ र यो प्रश्नहरू फर्स्ट पेपर क्र्याक गर्नको लागि महत्त्वपूर्ण रहनेछ र यसबाट धेरै प्रश्नहरू पनि सोधिने गर्दछ। समसामयिक प्रश्नहरू पनि यसमा समावेश हुन्छन्। यस्तै खालका पहिला राखिएका भिडियो हेर्नुभएको छैन भने च्यानलको प्लेलिस्टमा गएर चेक गर्नुहोला र अन्य जानकारीको लागि च्यानललाई भिजिट गर्नुहोला र च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। Thank you for watching us.